भल्युम हाम्रो आयो। अब भल्युम आएपछि अब के भनिरहेछ, यो काठको भल्युम चाहिँ भयो कति, 8000 सेन्टिमिटर क्युब चाहिँ भयो। अब यो भन्दैछ यो काठलाई यो 8000 सेन्टिमिटर क्युबको ब्लकलाई 8 टुक्रामा बाँड। यहाँ भन्दैछ क्वेसनले चाहिँ के भन्दैछ, 8 टुक्रा गर, 8 डिभाइडमा गर। अब जति छ, अब यसलाई चाहिँ V1 चाहिँ यो त हाम्रो भी हो, मतलब आयतन 1 हो, अब नै फर्स्ट हो। अनि यो चाहिँ निकाल 8000मा डिभाइड गर 8, मतलब 8 टुक्रा हामीलाई गर्नु छ। कति टुक्रा गर्नु छ, 8 टुक्रा गर्नु छ भने के गर, 8ले डिभाइड गर 8 1 8 भयो। अब माथि चाहिँ के छ, 1 आयो, अनि 3वटा जिरो चाहिँ एकसँग चाहिँ लगाइदेऊ। त कति छ, भल्युम 1 बराबर कति भयो, 1000 के छ सेन्टिमिटर चाहिँ क्युब भयो। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल यस एजुकेसनमा। आज म एउटा चाहिँ क्वेसन लिएर आएको छु, कुन छ कक्षा 9 को एक्सर्साइज 6.1 को क्वेसन नम्बर 7 चाहिँ रहेछ यो क्वेसन। अनि क्वेसन चाहिँ के भन्दैछ त्यो एकचोटि राम्रैसँग पढ त कि भुजाको लम्बाइ के छ, भुजाको यो यस्तो आकार छ, भुजाको लम्बाइ के छ 20 सेन्टिमिटर छ, यसको लम्बाइ के छ 20 सेन्टिमिटर रहेछ, कति 20 सेन्टिमिटर रहेछ। अनि फेरि के छ, भएको घनाकार, यो चाहिँ घनाकार काठको ब्लकलाई, यो काठकै ब्लक छ, ब्लकलाई बराबर आकारमा 8वटा घनाकार टुक्रामा चाहिँ काटेको छ भने, यस्तो काठको ब्लक छ भने यस्तो ब्लकलाई चाहिँ 8वटा टुक्रा चाहिँ गर्ने, कति 8वटा बराबर टुक्रामा चाहिँ मतलब काटेको छ भने प्रत्येक टुक्राका हैन काठको भुजाको लम्बाइ कति हुन्छ त्यो पत्ता लगाउन भन्दैछ। यो क्वेसन चाहिँ छ साथीहरू। यसबाट सबभन्दा पहिला हामी के गरौँ, यहाँ चाहिँ गिभन अनि गिभन डाटा चाहिँ लेखेर साथीहरू यो क्वेसनबाट चाहिँ क्वेसनले के भन्छ, लम्बाइ, लम्बाइ मतलब एल बराबर कति 20 सेन्टिमिटर चाहिँ दिएको छ। अब के भन्दैछ, घनाकार चाहिँ छ, यो घनाकार काठको ब्लक छ। अब घनाकारको एरिया निकाल्ने फर्मुला हामीलाई चाहिँ थाहा छ, या भल्युम निकाल्ने, सरी एरिया होइन भल्युम निकाल्ने फर्मुला हामीलाई थाहा छ के एल क्युब, के हुन्छ एल क्युब हुन्छ। त हामीलाई एल दिएकै छ, के दिएको छ, एल दिएको छ। अब एल को लागि चाहिँ के गर्ने, एललाई अब चाहिँ क्युब चाहिँ गरिहाल, एललाई चाहिँ क्युब गरिहाल। अब क्युब गरेपछि कति आउँछ, 20 माथि के छ, 20 माथि चाहिँ राख 3 को पावर कति आउँछ हाम्रो 8000 आउँछ, कति आउँछ 8000 चाहिँ आउँछ, कति सेन्टिमिटर चाहिँ क्युब आउँछ। यो भल्युम हाम्रो आयो। अब भल्युम आएपछि अब के भनिरहेछ, यो काठको भल्युम चाहिँ भयो कति 8000 सेन्टिमिटर क्युब चाहिँ भयो। अब यो भन्दैछ यो काठलाई यो 8000 सेन्टिमिटर क्युबको ब्लकलाई 8 टुक्रामा बाँड। यहाँ भन्दैछ क्वेसनले चाहिँ के भन्दैछ, 8 टुक्रा गर, 8 डिभाइडमा गर। अब जति छ, अब यसलाई चाहिँ V1 चाहिँ यो त हाम्रो भी हो, मतलब आयतन 1 हो, अब नै फर्स्ट हो। अनि यो चाहिँ निकाल 8000मा डिभाइड गर 8, मतलब 8 टुक्रा हामीलाई गर्नु छ। कति टुक्रा गर्नु छ, 8 टुक्रा गर्नु छ भने के गर, 8ले डिभाइड गर 8 1 8 भयो। अब माथि चाहिँ के छ, 1 आयो, अनि 3वटा जिरो चाहिँ एकसँग चाहिँ लगाइदेऊ। त कति छ, भल्युम 1 बराबर कति भयो 1000 के छ सेन्टिमिटर चाहिँ क्युब भयो, कति 1000 सेन्टिमिटर चाहिँ क्युब भयो। यो त हाम्रो निस्क्यो एक टुक्राको चाहिँ के छ भल्युम चाहिँ आयो हामीसँग है। साथीहरू चाहिँ बुझिरहेको कि एक टुक्राको आयो। अब एक टुक्रा आयो भने हामी फेरि के निकाल्छौँ, हामीले के भन्दैछ, एक टुक्राको भुजाको लम्बाइ चाहिँ भन्दैछ के छ, प्रत्येक टुक्रा काठको भुजाको लम्बाइ कति हुन्छ त्यो चाहिँ निकाल्नु छ। अब फेरि हाम्रो भल्युम 1 बराबर त्यसको फर्मुला चाहिँ के छ, एल क्युब, के हुन्छ एल क्युब हुन्छ। अब भल्युम हामीलाई थाहा छ कति छ, 1000 छ, कति छ 1000 छ, बराबर एल क्युब चाहिँ छ। अब क्युबलाई चाहिँ यो साइड गर, नत्र यसलाई चाहिँ क्युब गरिहाल। यसलाई चाहिँ क्युब गर्दा 1000लाई क्युब गर्दा मतलब के छ 10 इन्टु 10 इन्टु 10 गर्दा चाहिँ हाम्रो के हुन्छ 1000 भइहाल्छ। बुझिराखौँ, 10 दनी 10लाई 10 चोटि गुणा गर्दा भने कति हुन्छ 100 हुन्छ। अब 100लाई चाहिँ के गरेर 10ले गुणा गर्यो भने के हुन्छ 1000 भइहाल्छ। अब यस्तो लेखेपछि अनि फेरि के गरेर कति 3वटा छ हाम्रो यहाँ घाताङ्कको नियम चाहिँ इस्तेमाल गर। यसको पावर 1 छ, यसको पनि पावर 1 छ, यसको पनि पावर केही छैन भने 1 छ सबैमा। अब घाताङ्कको नियम के भन्दैछ, गुणामा छ भने आधार सेम छ भने पावर के हुन्छ जुटिन्छ। यहाँ हाम्रो 3वटा पावरलाई जोडेर कति हुन्छ 3 भइहाल्छ, बराबर एल क्युब छ। अब दुवैतिर हाम्रो के भयो नि, हाम्रो पावर चाहिँ बराबर भयो, बराबर पावर चाहिँ के काट, यो चाहिँ काट, यो पावर कटिन्छ, यो पावर कटिन्छ, हाम्रो बचिन्छ के एल बराबर चाहिँ 10 सेन्टिमिटर चाहिँ बचिन्छ। यो चाहिँ हाम्रो एन्सर माग्दैछ, के माग्दैछ, काठको प्रत्येक काठको टुक्राको भुजाको लम्बाइ। अब चाहिँ हाम्रो यो ठुलो भयो, हाम्रो के दिएको थियो यो टुक्राको यो ब्लकको के कति लेन्थ कति दिएको थियो, लम्बाइ कति दियो 20 सेन्टिमिटर दिएको थियो। अब यसको घनाकार मतलब भल्युम निकाल, भल्युम के आयो हाम्रो, भल्युम चाहिँ आयो हाम्रो 8000 आयो यसको ठुलोको। अब 8000 आएपछि यसलाई चाहिँ फेरि क्वेसनले के भन्दैछ, यो ब्लकलाई के गर 8 भागमा बाँड, 8 भागमा चाहिँ हामी बाँडेर चाहिँ कति आयो, एक टुक्रा चाहिँ कति भल्युम आयो 1000 आयो हाम्रो, 1000 आयो। अब त्यो 1000मा एक टुक्रामा कति फेरि त्यसको चाहिँ लम्बाइ निकाल, भुजाको लम्बाइ निकाल, यो काठको ब्लकको लम्बाइ निकाल, त्यो भन्दैछ।
हामी के छ भल्युम चाहिँ 1000 छ। अब भल्युमको फर्मुला हामीले के छ फेरि एल क्युब चाहिँ छ, एल क्युब बराबर 1000 हामी राख्यौँ। यो एल क्युबलाई अर्को तरिका पनि लेख्न सक्छौँ के एल क्युब बराबर कति 1000 छ। अब 1000 छ भने एल बराबर सिधै राख्यो अनि के छ रुट थ्री चाहिँ वाला अनि हन्ड्रेड थाउजन्ड चाहिँ हजार चाहिँ लेख्यो भित्री। अब क्याल्सियममा मार्दा डाइरेक्ट क्याल्सियममा मार्दा यो थ्री वाला रुट लिएर हन्ड्रेड एक हजार चाहिँ राख्यो अनि इक्वल थिचेपछि हाम्रो डाइरेक्ट एल बराबर चाहिँ के आउँछ 10 सेन्टिमिटर यसको सेन्टिमिटर चाहिँ आउँछ। यो चाहिँ हाम्रो अर्को तरिकाले चाहिँ बन्छ। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोस्, नराम्रो लाग्यो भने हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर जानुहोस्, सुझाव दिन सक्नुहुन्छ, कुनै पनि गुनासो छ भने सुझाव दिन सक्नुहुन्छ। हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद। Thank you for watching.